नमस्कार, मेरो नाम अनुज श्रीवास्तव। आज म मेकानिक्सको बाट एलास्टिसिटी र प्लास्टिसिटी च्याप्टर सुरु गर्न गइरहेको छु। त्यसमा अब आजदेखि सुरु भइरहेछ हाम्रो एलास्टिसिटी एन्ड प्लास्टिसिटी। सबभन्दा पहिला सुरु गरौँ हामी। टपिक लेखेँ मैले एलास्टिसिटी एन्ड प्लास्टिसिटी। यो हाम्रो आजको च्याप्टर हो, एलास्टिसिटी एन्ड प्लास्टिसिटी। त एलास्टिसिटी एन्ड प्लास्टिसिटी बुझ्नको लागि सबभन्दा पहिला हामी यससँग रिलेटेड केही टर्म्सहरू लेख्छु म र त्यसको डेफिनेसन कुराहरू सम्झाउँछु। त यसमा सबभन्दा पहिला एउटा हामीले बुझ्नु पर्यो, यो दुईटा एलास्टिसिटी र प्लास्टिसिटी बुझ्नुभन्दा पहिला के बुझ्नु पर्यो? पहिला डिफर्मिङ फोर्स, यो डिफर्मिङ फोर्स के हो, यसको डेफिनेसन के, त्यो कुरा गरौँला। सेकेन्डमा यदि कुरा गर्नु पर्यो भने हामीले डिफर्मिङ फोर्स पछि इलास्टिक फोर्स, इलास्टिक फोर्सलाई हामी रिस्टोरिङ फोर्स पनि भन्छौँ। तेस्रो पोइन्टको कुरा गर्नु पर्यो भने इलास्टिक बडी, त्यसपछि अर्को टपिक प्लास्टिक बडी, त्यसपछि हामी इलास्टिसिटी, अनि अर्को के भइहाल्यो प्लास्टिसिटी। यो एलास्टिसिटी र प्लास्टिसिटी च्याप्टरमा यो पहिला केही टर्म्सहरू छ, त्यसको डेफिनेसन के हो पहिला त्यो बुझौँ। सबभन्दा पहिला कुरा गरौँ डिफर्मिङ फोर्स। डिफर्मिङ फोर्स भनेको कुरा गर्छौँ हामी the force which change the dimension of the body. The force which change the dimension of the body is called the deforming force. हामी डेफिनेसन लेख्यौँ भने डिफर्मिङ फोर्स भनेपछि the force which change the dimension. अब यो डाइमेन्सन भनेपछि shape, size, volume भनौँ। डाइमेन्सन भने सेप, साइज, भोल्युम। त के हो? The force which change the dimension of the body is called deforming force. Deforming force. यो डेफिनेसन भयो। The force which change the dimension of the body is called the deforming force. अब यो बुझ्नको लागि सुन, जस्तै सिम्पली हामी मान्यौँ कुनै रबर लियौँ, त रबरलाई के गरौँ, एउटा फोर्स लगाऊँ दुईटै इन्डबाट। फोर्स लगाउँदाखेरि के हुन्छ, बिस्तारै त्यो तन्किँदै जान्छ। त्यो तन्किँदै जान्छ भने त त्यो तन्काउनको लागि हामीले एउटा फोर्स लगाउँछौँ, हैन? तन्काउनको लागि जुन फोर्स लगाउँछौँ त्यसलाई भनिन्छ डिफर्मिङ फोर्स। ठिक छ कुरा? अब जब तन्काउँदाखेरि फोर्स लगाउँछौँ त्यो डिफर्मिङ फोर्स त्यसले के चेन्ज गर्छ? त्यसको सेप चेन्ज गर्छ, साइज चेन्ज गर्छ, भोल्युम चेन्ज गर्छ, किनभने त्यो लेन्थ बढ्दै जान्छ, त्यसको मोटाइ पनि घट्दै जान्छ। यो कुराहरू भनेपछि कसले गर्दा? डिफर्मिङ फोर्सले। त हामी यो डिफर्मिङ फोर्सको डेफिनेसन यहाँबाट पुरा हुन्छ। अब कुरा के आयो त्यसपछि इलास्टिक फोर्स र रिस्टोरिङ फोर्स, यसको मिनिङ बुझाएँ। इलास्टिक र रिस्टोरिङ फोर्सको मिनिङ, मानौँ कुनै रबरलाई तन्काइदिए, तन्काइसकेपछि त्यसलाई छोडिदिए भने के गर्छ? त्यो फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ कि नै? त्यो ओरिजिनल पोजिसनमा आउनको लागि उसले एउटा फोर्स लगाउँछ अर्को, त्यो आफ्नो प्रोपर्टी लगाउँछ कि फेरि त्यो आफ्नो ओरिजिनल पोजिसनमा आओस्। त्यो ओरिजिनल पोजिसनमा आउनलाई जुन फोर्स लाग्छ त्यसलाई हामी चाहे रिस्टोरिङ फोर्स भनौँ चाहे त्यसलाई इलास्टिक फोर्स भन्न सक्छौँ। पहिला फोर्स लगायौँ, डाइमेन्सन बढ्यो, त्यसपछि त्यसलाई छोडिदिएपछि फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। त मिनिङ के आयो? जुन फोर्सबाट त्यसको लेन्थ बढ्दै गइरहेछ, डिफर्मिङ फोर्स भयो, छोडिसकेपछि फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। त जुन फोर्सले आफ्नो ओरिजिनल पोजिसनमा आउँछ त्यसलाई हामी के भन्छौँ? रिस्टोरिङ फोर्स या इलास्टिक फोर्स भन्छौँ। अब कुरा आइदियो इलास्टिक बडी। इलास्टिक बडी भनेपछि के भइहाल्यो? डिफिनिसन लेखेँ मैले, the body which can regain, the body which can regain its original shape and size after the removal force. The body which can regain its original shape and size after the removal of deforming force is called elastic body, is called elastic body. Elastic body को meaning के भयो? The body which can regain its original shape and size after the removal of deforming force is called the elastic body. यसको मिनिङ बुझ। इलास्टिक बडी भनेपछि जस्तै मानौँ कुनै रबरलाई हामीले डिफर्मिङ फोर्स लगाएर तन्काइदियौँ, तन्काएपछि छोडिदियौँ, छोड्दाखेरि फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ भने, त्यस्तो बडीलाई हामी के भन्छौँ? इलास्टिक बडी भन्छौँ। जुन बडी फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ, ठिक छ, त्यसलाई हामी के भन्छौँ? इलास्टिक बडी भन्छौँ। जस्तै इक्जाम्पलमा हामी लिन सक्छौँ। यसको इक्जाम्पलमा जस्तै भइहाल्यो स्टिल, क्वार्ट्ज, रबर, इटिसी, यो सब के हो? इलास्टिक बडीको के हो? इक्जाम्पल, ठिक छ। स्टिल भयो, क्वार्ट्ज भयो, रबर भयो, यिनीहरू इलास्टिक बडीको हाम्रो इक्जाम्पल भयो। अब कुरा गरौँ प्लास्टिक बडी। यति साह्रो हेर त, यहाँसम्म बुझिन्छ नि? हामीले डिफर्मिङ फोर्स भनेको के बुझ्यौँ? जुन कुनै बडीमा फोर्स लगाउँदाखेरि त्यसको डाइमेन्सन चेन्ज हुन्छ भने त्यसलाई डिफर्मिङ फोर्स भन्छौँ। रिस्टोरिङ फोर्स भनेपछि डिफर्म भइसकेपछि अब छोड्दाखेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ नि, त जुन फोर्सले गर्दा आउँछ त्यसलाई हामी के भन्छौँ? इलास्टिक फोर्स या रिस्टोरिङ फोर्स भन्छौँ। अब कुरा आइदियो इलास्टिक बडी। इलास्टिक बडी भनेको के? जुन बडीलाई हामी डिफर्मिङ फोर्स लगाएर तन्काइदियौँ, छोड्दाखेरि यदि त्यो बडी आफ्नो ओरिजिनल पोजिसनमा आउँछ भने त्यो इलास्टिक बडी हो, तर आफ्नो ओरिजिनल पोजिसनमा आएन भने त्यसलाई हामी प्लास्टिक बडी भन्छौँ। त्यसलाई के भन्छौँ? Plastic body. जस्तै प्लास्टिक बडीको डिफिनेसन के? The body which does not लेख्दिउँ, the body which does not regain its original shape and size after the removal of deforming force. धेरै चेन्ज गर्नु छैन है। प्लास्टिक बडीको लागि हेर त डिफिनेसन, इलास्टिक बडीको यदि यो डिफिनेसन सारिसकेछौ भने प्लास्टिक बडीको हेर त के चेन्ज गर्ने हो। प्लास्टिक बडीको डिफिनेसनको लागि हामी के भन्न सक्छौँ? The body which can हटाइदिउँ, the body which does not, the body which does not, बाँकी same, the body which does not regain its original shape and size after the removal of deforming force is called the के? अब इलास्टिक बडी नभनेर त्यसलाई हामी के भन्छौँ? प्लास्टिक बडी भन्छौँ, प्लास्टिक बडी। ल फेरि एकपल्ट बुझिहाल त, इलास्टिक बडी र प्लास्टिक बडी के हो? एकछिन एकछिन नलेख त, सुनौँ त। इलास्टिक बडी भनेको बडी तन्किसकेपछि फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ, जुन जुन बडी अब्जेक्ट जेसुकै त्यो सब के हो? इलास्टिक बडी हो। र जुन आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन त्यसलाई हामी के भन्छौँ? प्लास्टिक बडी भन्छौँ। त इलास्टिक बडीको इक्जाम्पल लेखेको थिएँ। अब बल्ल हामी कुरा कसको गर्छौँ? प्लास्टिक बडीको कुरा गर्छौँ। हेर त इक्जाम्पल, प्लास्टिक बडीको इक्जाम्पल हेर त। यो डिफिनेसन भयो प्लास्टिक बडीको।
यसको इक्जाम्पलमा हामी लिन सक्छौँ क्ले। क्ले भनेपछि माटो। हेर त, माटोलाई के एकपटक हामी त्यसलाई तन्काइदियौँ भने या जुन तरिकाबाट त्यसलाई फोर्स यसो तन्काइदियो भने त के फेरि त्यो आफ्नो पोजिसनमा आउँछ? आउँदैन। क्ले भयो। प्लास्टिसिन भयो। अर्को पुट्टी, इटिसी। पुट्टी पनि थाहा छ हामीलाई, घरमा जब हामीले होइन व्हाइट सिमेन्ट आउँछ नि, त्यसलाई हामी व्हाइट सिमेन्टैले पुट्टी भन्न सक्छौँ। त्यसलाई के एकपल्ट घरमा वालमा हामीले त्यसलाई तानिदिएपछि के हुन्छ, फेरि त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन। त्यो के भइहाल्यो? प्लास्टिक बडी। यहाँबाट बल्ल कुरा आउँछ एलास्टिसिटी र प्लास्टिसिटीलाई हामी डिफाइन गर्न सक्छौँ। अब मानव इक्जाममा आइदियो एलास्टिसिटी र प्लास्टिसिटीको डेफिनेसन के, एलास्टिसिटी र प्लास्टिसिटीको डेफिनेसन के, त हामी यसको लागि के लेख्न सक्छौँ? The properties of material, एलास्टिसिटीको लागि है, the properties of material which regain its original shape and size after the removal of deforming force. भनेपछि एलास्टिसिटी र प्लास्टिसिटी के हो? एलास्टिक बडीको प्रोपर्टीलाई एलास्टिसिटी भनिन्छ अनि प्लास्टिक बडीको प्रोपर्टीलाई के भनिन्छ? प्लास्टिसिटी भनिन्छ। बुझिन्छ कुरा? त हामी डेफिनेसन लेख्दाखेरि कसरी लेख्छौँ? मैले मेटाएँ यसलाई, यो लेखिसकेको छु होइन, ल मेटाएँ है। त्यसको लागि ल एलास्टिसिटीको डेफिनेसनको कुरा गरेँ म। हेर त के भन्छौँ त्यसको definition, the property of material, the property of material of the body which regain its original, which regain its original shape and size after the removal of deforming force is called के elasticity. Elasticity हेर त डेफिनेसन भनेपछि प्रोपर्टिज हो। अनि सबै डेफिनेसन एकअर्कासँग मिल्दोजुल्दो छ कि नै हेर त। एकपल्ट सुन त कसरी हामी एलास्टिक बडी भनेको के भन्यौँ?
The body
elastic body भनेको the body which can regain its original shape and size after the removal of deforming force is called the elastic body.
which can regain
त्यस्तै प्लास्टिक बडी भनेपछि the body which does not regain its original shape and size after the removal of deforming force is called the plastic body.
plastic
त एलास्टिसिटी के भइहाल्यो? प्लास्टिक बडीको प्रोपर्टीलाई त हामी के भन्छौँ त्यही the properties of material of the body which regain its original shape and size after the removal of deforming force is called the elasticity. Of plasticity यसलाई लेखिहाल त यो डेफिनेसन। त्यसपछि हामी कुरा गरौँ प्लास्टिसिटीको। प्लास्टिसिटीको कन्सेप्ट बुझ त। प्लास्टिसिटीको त अब सकिहाल्छौँ हेर त। प्लास्टिसिटी भनेको के? The property of material of a body which does not, के थप्ने हो एक्स्ट्रा?
property of material which does
does not. जुन फेरि ओरिजिनल पोजिसनमा आउँछ त्यस्तो प्रोपर्टी एलास्टिसिटी, जुन ओरिजिनल पोजिसनमा आउँदैन त्यो के भइहाल्यो?
plastic.
Plasticity भइहाल्यो। त्यसो भए यो एलास्टिसिटीमा हामी प्लास्टिसिटीको लागि यहाँ के लेखिदिने, के थपिदिने? Which पछि डज not थपिदिने, बस यति मात्रै थप्ने। इक्जाममा what is the यसलाई डिफाइन गर्न पनि सोध्न सक्छ, डिफाइन एलास्टिसिटी एन्ड प्लास्टिसिटी। त्यति बेला तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ कि प्लास्टिसिटी र एलास्टिसिटीको डेफिनेसन के हो।
यो यहाँबाट तपाईहरुले लेख्न सक्नुहुन्छ। यो भइहाल्यो हाम्रो एलास्टिसिटी र प्लास्टिसिटीको कुराहरू। लेख्नु यहाँसम्म। यहाँसम्म केही सोध्नु छ र? यसो केही नबुझेछ त सोध्न सक्छौ है, केही बुझेछ भने त सोध्न सक्छौ।
बुझेछ।
हेर त,
बुझेछ।
मेटाम यो माथिबाट मेटाएँ है म। ल, अब यो मेटाइसकेपछि अब बल्ल हाम्रो सुरु हुन्छ यसमा स्ट्रेस र स्ट्रेनको कुरा। के को? स्ट्रेस। यसपछिको अर्को टपिक हो स्ट्रेस। सुरुमा म डिफिनिसनबाट गएँ। हेर त डिफिनिसन सबै स्ट्रेसको डिफिनिसन हेर त, एकदम सहिलो छ। स्ट्रेस भनेपछि the restoring force per unit cross section area, unit cross section area is called stress. एकदम सहिलो डेफिनेसन छ। The restoring force per unit cross section area is called the stress. यो स्ट्रेसको डेफिनेसन हो। त हामीले यदि यो स्ट्रेसको फर्मुलातिर गयौँ भने के भन्न सक्छौँ? स्ट्रेस इक्वल टु, यता भइसकेछ तलको, लेखिसकेछौ, ल मेट्टा है, हेर त यो डेफिनेसन पछि ल स्ट्रेसको डेफिनेसन लेखे, restoring force per unit area.
हो। हो।
त्यसो भए हामी यहाँ लेख्नु पर्यो भने स्ट्रेसको लागि रिस्टोरिङ फोर्स अब per unit cross section area हो, त हामी तल के लेख्न सक्छौँ? क्रस सेक्सन एरिया। यसलाई म्याथमेटिकल्ली लेख्यौँ भने रिस्टोरिङ फोर्सलाई एफ लेखिदिउँ, क्रस सेक्सन एरियालाई ए लेखिदिउँ। यो हो स्ट्रेसको फर्मुला। हेर्नुहोस् त कति सहिलो छ। युनिट एरियामा कतिको फोर्स लागिरहेछ त्यसलाई स्ट्रेस भन्छ। र अर्को कुरा, प्रेसरको पनि त फर्मुला यही हो हैन र?
हो।
Pressure P equal to F by L. त स्ट्रेस र प्रेसर लगभग सेम कुरा हो, ठिक छ। जसले गर्दा फोर्स अपन एरियाको कुरा गर्नु पर्यो भने यसको युनिट त युनिट के भइहाल्छ स्ट्रेसको लागि? फोर्सको युनिट न्युटन, एरियाको मिटर स्क्वायर। यहाँबाट हामी डाइमेन्सन पनि निकाल्न सक्छौँ। यसको हामी डाइमेन्सनको कुरा गरे, डाइमेन्सन, ल डाइमेन्सनको कुरा गर्यौँ भने न्युटन छ, न्युटन भनेको फोर्स, फोर्सको डाइमेन्सन हामीलाई थाहा छ एमएलटी को पावर -2, एरियाको अपनमा छ एरियाको एल स्क्वायर, यसको पावर के छैन 1 छ।
L square.
यो क्यान्सल गर्दाखेरि यहाँ एउटा बच्छ, त यसलाई लेख्दाखेरि के एल माथि गइहाल्छ, त एम एल को पावर -1, टी को पावर -2। यो हो dimension of stress. Dimension of stress हेर्नु होला, यो स्ट्रेस इक्जाममा इम्पोर्टेन्ट छ, फेरि कहिले सोध्छ यो स्ट्रेसको डेफिनेसन सोध्छ, हामीलाई थाहा छ, एकदम सानो डेफिनेसन छ के, the restoring force per unit area per unit cross section area is called the stress.
Restoring
Formula त्यही restoring force upon cross section area formula लेख्ने। बुझिन्छ स्ट्रेस? अब सुन्नु, स्ट्रेस जनरली टु टाइपको हुन्छ, हामी कुरा गर्न सक्छौँ। स्ट्रेस कति टाइपको? टु टाइपको। यता लेखेँ म, there are two type of stress. There are two type of stress. फर्स्टमा नर्मल स्ट्रेस, नर्मल स्ट्रेस, सेकेन्डमा टेन्जेन्सियल स्ट्रेस, टेन्जेन्सियल और अर्को नाम पनि छ shear stress. Shear stress. Stress two टाइपको हुन्छ, नर्मल स्ट्रेस र अर्को tangential or shear stress.
tangential
अब एउटा एउटाको कुरा गरौँ, धेरै यसमा डिस्कस गरेन मैले। नर्मल स्ट्रेसमा के हुन्छ? फर्मुला त स्ट्रेसको फोर्स अपन एरियै हो, तर नर्मल स्ट्रेस भनेपछि यसको कुरा गर्दाखेरि यसमा के हुन्छ कि रिस्टोरिङ फोर्स, जुन यो रिस्टोरिङ फोर्स छ र एरिया छ, यो दुइटै आपसमा पर्पेन्डिकुलर हुन्छ। नर्मल स्ट्रेसमा रिस्टोरिङ फोर्स र एरिया आपसमा के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त पर्पेन्डिकुलर हुन्छ भने नर्मल स्ट्रेसको लागि हामी एक्चुअलमा के गर्छौँ? लेन्थ र भोल्युमलाई लिन्छौँ। जस्तै कुनै रड छ त रडको लेन्थको कुरा गर्छौँ, त्यसको अब जस्तै युनिट एरियामा कतिको रिस्टोरिङ फोर्स लागिरहेछ त त्यो कुराहरू हामी त्यहाँबाट भनेपछि नर्मल स्ट्रेस निकाल्न सक्छौँ, फर्मुला लगाउँछौँ। त सुन्ने, नर्मल स्ट्रेसमा केसँग रिलेटेड हुन्छ? लेन्थ र भोल्युमसँग, लेन्थ र भोल्युमसँग। अर्को टेन्जेन्सियल स्ट्रेस जुन छ सेपसँग रिलेटेड हुन्छ। टेन्जेन्सियल स्ट्रेस केसँग? सेपसँग रिलेटेड हुन्छ है। त्यसको जस्तै कुनै पनि बडीको सेप कस्तो छ, कुनै पनि बडीको सेप कस्तो छ, जस्तै नर्मल स्ट्रेसमा जान्छौँ त जनरली अहिले मैले जस्तै एउटा रडको कुरा गरेँ, मानौँ यो रड छ, यो टेम्परेचरले गर्दा या डिफर्मिङ फोर्सले गर्दा मानौँ यसको लेन्थ यति बढिसकेको छ, यो यसको ओरिजिनल लेन्थ हो, यो बढेको लेन्थ हो हाम्रो। यसको यो बढेको लेन्थलाई हामी ई मानिदिउँ, बढेको लेन्थ यति हो। त हेर, यो यसको एरिया हो, यो भनेपछि यसको, अनि यहाँ हाम्रो के लागिरहेको छ? रिस्टोरिङ फोर्सको कुरा छ। त दुइटै आपसमा के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। रिस्टोरिङ फोर्स र अर्को के लेन्थ के हुन्छ? दुइटै आपसमा Perpendicular हुन्छ।
Perpendicular.
भनेपछि क्रस सेक्सन एरिया पर्पेन्डिकुलर हुन्छ। त अब जनरली यो दुईटा टाइप जानिराख्नु पर्यो है। त यो भइहाल्यो हाम्रो स्ट्रेसको बारेमा। त स्ट्रेसको डेफिनेसन याद हुन्छ, formula, unit, dimension, type, normal stress र Tangential stress, यहाँसम्म जान्नु पर्यो।
Tangential.
त यो मेटाउँदा हुन्छ, मेटाम ल, यसलाई मेटाएर अगाडि बढाए है। अर्को यदि हामी कुरा गऱ्यौँ भने एउटा स्ट्रेन, यसपछि आइदियो स्ट्रेन, स्ट्रेसपछि स्ट्रेन है। स्ट्रेन भनेको के हुन्छ डेफिनेसन भनेपछि the change in the ratio है, the ratio of change in configuration, the ratio of change in configuration to original configuration, the ratio of change in configuration to original configuration is called strain, is called strain. यो डेफिनेसन हो, change in configuration to original configuration, दुईटैको रेसियो। त्यसो भए हामी यसको फर्मुला लेख्यौँ भने के छ हाम्रो? चेन्ज इन कन्फिगुरेसन लेखिदिउँ, चेन्ज इन कन्फिगुरेसन अपन के छ? Original configuration, change in configuration upon original configuration. बुझिन्छ यो? अब यो वर्डले के भनिरहेछ? Change in configuration upon original configuration. यसको मतलब मानिदिउँ कन्फिगुरेसन कतिको चेन्ज भइरहेछ ई, अनि ओरिजिनल मानौँ लेन्थलाई लिन्छौँ भने एल भइहाल्यो। त यो हाम्रो स्ट्रेनको formula, strain equal to E by L, strain equal to E by L. अब सुन, स्ट्रेनको युनिट पनि मिटर एसआईमा, लेन्थको युनिट पनि ई, सरी ई भनेपछि यो हाम्रो एक्सटेन्सन हो, यो भनेपछि कतिको लेन्थ बढ्छ अहिले कुरा मैले राख्छु। त ई को पनि युनिट मिटर, लेन्थको युनिट पनि मिटर। त जब दुईटैको युनिट मिटर हो त मिटर अपन मिटर के हुन्छ? क्यान्सल हुन्छ। यसलाई हामी के भन्छौँ? यो के हुन्छ? स्ट्रेन के हुन्छ? युनिटलेस हुन्छ। स्ट्रेन के हुन्छ? युनिटलेस। त्यसो भए यो डाइमेन्सनलेस पनि हुन्छ, डाइमेन्सनलेस हुन्छ। अब यो स्ट्रेन जुन छ टाइपतिर जाऊँ, यसको टाइपतिर म यता लेखेँ टाइपको बारेमा, टाइपको कुरा स्ट्रेनको। There are यहाँ टु टाइप अफ स्ट्रेस छ, टु नभनेर अब स्ट्रेनको लागि हामी कति भन्छौँ? There are three type of strain. There are three type of strain. Type लेखेँ म। फर्स्टमा लङ्गिच्युडिनल स्ट्रेन। अब लङ्गिच्युडिनलको कुरा गरेँ। लङ्गिच्युडिनल भनेपछि यो केसँग रिलेटेड हुन्छ? लेन्थसँग। केसँग रिलेटेड हुन्छ? लेन्थसँग। त्यसको मिनिङ बुझ कसरी। जस्तै यो हाम्रो मानौँ कुनै रड छ है, यस्तो बुझ, यो कुनै रड छ। अब रडको यदि कुरा गर्छौँ भने रडको मानौँ टेम्परेचर बढाएर होस् या डिफर्मिङ फोर्स लगाएर होस्, यसको लेन्थ के भइहाल्यो? बढ्यो। त सुरुमा यसको ओरिजिनल लेन्थ कति थियो? मानिदिउँ एल। अब बढ्यो कति? त्यो बढेको पार्टलाई के मानिदिउँ? ई। त स्ट्रेन निकाल्नु छ भने के छ? चेन्ज इन कन्फिगुरेसन। कति कन्फिगुरेसन चेन्ज भएको हो? E upon original configuration. Original configuration के थियो? एल। भनेपछि ओरिजिनल लेन्थमा कतिको लेन्थ चेन्ज भयो, त्यो हाम्रो के हो? स्ट्रेन। यस्तै अझै दुईटा टाइपहरू छ, त्यो हामी नेक्स्ट क्लासमा यसलाई डिस्कस गर्छौँ। बरु एकपल्ट अझै अगाडि बढाउँ यसलाई यहाँसम्म राख्छौँ। ओके ल, thank you.